नेपालको धेरै जसो पसलको व्यापारीहरूले के गल्ती गरेको तपाईलाई थाहा छ? उनीहरूले एउटा गल्ती गरिरहेको छन्, महँगो महँगो सुट आफ्नो पसलमा राखेर। तर व्यापार गर्नको लागि हैन महँगो पनि चल्छ, सस्तो पनि चल्छ, तर सिजनको हिसाबले हैन, ट्रेन्डिङको हिसाबले के कस्तो आर्टिकल राख्नुपर्ने हुन्छ भन्ने यो हामीलाई आइडिया हुनुपर्छ। एज अ व्यापारी हुनुहुन्छ, एज अ तपाईँ बिजनेस चलाउनुहुन्छ भनेपछि घरबाटै गर्नुहुन्छ या पसल हालेर तपाईँ गर्नुहुन्छ भनेर तपाईँलाई यो थाहा हुन धेरै महत्त्वपूर्ण छ कि तपाईँले कस्तो खालको स्टक आफ्नो दुकानमा राख्नुपर्ने हुन्छ, त्यो पनि ट्रेन्डिङ सिजनको हिसाबले। आज त्यही कुरा ल्याएर म तपाईँको माझमा उपस्थित भएको छु। यस्तो कुराकानी म तपाईँलाई गर्नेछु आज हैन, लाइट कलर राख्ने कि हेभी राख्ने कि सस्तो राख्ने भन्ने सबै कुराकानी म तपाईँलाई भन्नेछु। 2083 आउँदै गरेको छ, त्यसमा व्यापार गर्नको लागि तपाईँलाई के इम्पोर्टेन्ट हुनेछ भन्ने कुराकानी गर्नेछु। भिडियोलाई एन्डसम्म। तपाईँ कपडाको व्यापारी हुनुहुन्छ भनेपछि हैन, कपडा एउटा म जहिले अहिले उभिएको छु नि त्यस काउन्टरलाई भन्छन् सुट, सुट मटेरियल हैन, ड्रेस मटेरियलमा त्यसलाई भनिन्छ इङ्ग्लिसमा हैन। त्यो सुटमा डिजाइन देख्दाखेरि कुर्ती जस्तो डिजाइन लाग्छ, तर सुट अलग हुन्छ हैन। त्यो सुटमा कस्तो खालको फेब्रिक, कस्तो खालको डिजाइन अनि कस्तो कलर हामीले आफ्नो पसलमा राख्नुपर्ने हुन्छ, जसमा नेपालमा एकदम धमालसम्म बिजनेस चलाउनु छ भनेपछि हैन। म केही तपाईँलाई सो गर्न चाहन्छु। मेरो माझमा मैले उपस्थित राखेको छु, एकदमै ट्रेन्डिङ आर्टिकल राखेको छु हैन, सुटहरूको डिजाइनको हैन। सबैभन्दा पहिला तपाईँलाई यो म आर्टिकल देखाउनेछु, पछि मात्रै पछि कुरा गर्नेछु हैन। यो तपाईँ देख्न सक्नुहुन्छ, मेरो हातमा एउटा सुट छ हैन। यो कलर तपाईँ देख्न सक्नुहुन्छ कति ग्रिनको स्याडो बनाएको छ हैन। तपाईँलाई यस्तो ब्लू खालको डिजाइनको यहाँ साना साना पत्ताहरूको यस्तो खालको प्रिन्ट गरिएको छ। यो हेर्नुहोस् त कति दामीसँग प्रिन्ट गरेको डिजाइन छ। देख्दाखेरि यो तपाईँलाई एकदम सादो सिम्पल लागिरह होला हैन। यहाँ हेर्नुहोस्, अनि म तपाईँलाई अझै खोलेर यसलाई देखाउँ भन्दाखेरि म तपाईँलाई यो बिचमा हालिएको छ, यसमा तपाईँलाई दोपट्टा पनि हालिएको छ अनि बोटम पनि हालिएको छ। यसलाई भन्छन् थ्री पिस सुट भन्छन् हैन। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यस्तो खालको डिजाइन छ, कति दामी लाग्छ। पछाडि हेर्नुहोस् त, यो एकदमै राम्रो। अनि यसलाई लगायो भनेपछि यानि कि पुरा कम्प्लिट भइसक्यो भनेपछि कस्तो देखिन्छ भनेर यहाँ तपाईँलाई फोटो पनि दिएको छ। हेर्नुहोस् त कति राम्रो लाग्छ है यो फोटो। तब यो भनेपछि पुरा कम्प्लिट भएपछि हुन्छ। यसलाई भन्छन् अनस्टिच सुट र बिना सिलाएको सुट भन्छन् यसलाई हैन। अब यो डिजाइन देख्दाखेरि त एकदमै सादा सिम्पल लाग्छ हैन, लाइट कलर पनि छ हैन, एकदमै राम्रो छ हैन। अब यस्तो डिजाइनहरू तपाईँले आफ्नो पसलमा राख्नुभयो भनेपछि हैन यो एकदमै सेल हुन्छ। किन भन्दाखेरि तपाईँले महँगो हेभी डिजाइन गरेको, स्टोन वर्क गरेको भयो हैन, एम्ब्रोइडरीको कारिगरी गरेको भयो हैन, त्यस्तो खालको सुट तपाईँले आफ्नो पसलमा राख्नुभयो भने त्यो धेरै बिक्दैन। ट्रेन्डको हिसाबले आफूले चल्नुपर्ने हुन्छ हैन, तर त्यो कम बिक्छ। तपाईँलाई फटाफट चाहिन्छ, टप सेल चाहिन्छ भनेपछि तपाईँले त्यस्तो खालको मटेरियल आफ्नो पसलमा राख्नुपर्ने हुन्छ जो सस्तो पनि हो अनि फटाफट सेल पनि होस् हैन। यस्तो खालको डिजाइन फटाफट सेल हुन्छ। यस्तै गरी अर्को तपाईँलाई म देखाउँदै गरेको छु हैन। यहाँ हेर्नुहोस्, यो पनि अहिले नेपालमा चलिरहेको डिजाइन हो हैन। हेर्नुहोस् त कति राम्रो लागेको छ, हेर्नुहोस् त सुट, यो हेर्नुहोस् त, यो एकदमै दामी लागेको छ हैन। यहाँ हेर्नुहोस् त, यो म्याचिङ रहेछ हाम्रो नेपालको लागि। अनि अर्को तपाईँ देख्न सक्नुहुन्छ यस्तो खालको यो पुरा बोटमको आइसकेको छ हैन, तल यो बोटम भन्छन् यसलाई हैन। यो सिलायो भनेपछि यस्तो दामी देखिन्छ, यस्तो खालको डिजाइनको आइसकेको छ। अनि यसलाई पुरा कम्प्लिटली यो सिलाइसक्यो भनेपछि कस्तो देखिन्छ भनेर यहाँ दिएको छ हैन त। यो हेर्नुहोस् भयो, यो एकदमै दामी तपाईँलाई फोटो पनि साथमा मिल्छ हैन। यो डिजाइनमा तपाईँ राख्न सक्नुहुनेछ। यो पनि टप सेलिङमा आइसकेको छ। यस्तै गरी अर्को देख्न सक्नुहुन्छ हाम्रो नेपालमा चल्ने एकदमै दामी प्रिन्टको साथमा आइसकेको छ। हेर्नुहोस् त कस्तो राम्रो लागेको छ, दुईटा कलर बनाएको होइन, पिङ्क कलरको साथमा एकदमै राम्रो लागेको छ हैन। मलाई राम्रो लाग्यो, तपाईँलाई कस्तो लागेको छ त्यो तपाईँ भन्न सक्नुहुनेछ। अनि यसमा पनि तपाईँलाई के के मिल्छ भन्दाखेरिमा तपाईँलाई हैन, यो त तपाईँलाई भयो हैन, हेर्नुहोस् यो माथिको टप भयो हैन सिलाउँदाखेरि, पछि तपाईँलाई यसमा मिल्छ तपाईँलाई यो हेर्नुहोस्। अब यस्तै गरी यो तपाईँ देख्न सक्नुहुन्छ, यो बोटम होइन, बोटममा पनि तपाईँलाई साना साना यस्ता खालका डिजाइन बनाएको देख्न मिलिहाल्छ। हेर्नुहोस् त यो बोटम भइसक्यो हैन। यस्तै गरी तपाईँलाई दोपट्टा, दोपट्टा म तपाईँलाई अझै पनि खोलेर देखाउँछु हैन। हेर्नुहोस् त दोपट्टा तपाईँलाई कस्तो देखिन्छ भनेर हेर्नुहोस् त, यो दोपट्टा यो तिनवटा चिजमा तपाईँलाई आइसकेको छ हैन। यहाँ हेर्न सक्नुहुन्छ यो तिनवटा चिजमा आइसकेको छ। अनि यो भनेपछि थ्री पिस तपाईँलाई सुट भइसक्यो हैन। यस्तो डिजाइन एकदमै सादो सिम्पल हैन, लाइट कलरको साथमा तपाईँलाई हैन कति दामी लागेको छ। यो एकदमै सस्तो रेटमा तपाईँलाई मिल्छ। अनि तपाईँलाई टप सेलिङ फटाफट कस्टमरहरूले यस्तो खालको किनेर फटाफट आज किन्यो भनेपछि अझ फेरि पनि रिपिट हुन्छ। यस्तो खालको डिजाइन तपाईँले आफ्नो पसलमा राख्नुभयो भने हेभीमा तपाईँ राख्न सक्नुहुन्छ, नराख्ने भन्ने कुराकानी होइन हैन। यस्तै गरी म तपाईँलाई अझै पनि के देखाउन चाहन्छु, एकदमै लाइट कलरको साथमा आइसकेको छ हैन, पर्पल डिजाइनको साथमा छ हैन, कति राम्रो फ्लावर प्रिन्टको साथमा तपाईँले देख्न मिलिहाल्छ हैन, कति दामी लागेको छ हेर्नुहोस् न। यस्तै गरी अर्को म तपाईँलाई देखाउनेछु, एउटा बक्स पनि आइसकेको छ, देख्न सक्नुहुन्छ, सानो एउटा प्याकिङ देख्न सक्नुहुन्छ, कति राम्रो लागेको छ है। यस्तै गरी यो पनि पिङ्कको साइडमै छ, हामी यसलाई खोल्दाखेरिमा तपाईँलाई यस्तो देखिन्छ हेर्नुहोस्, यो पनि कति राम्रो लागेको छ हेर्नुहोस्। यो डिजाइनमा तपाईँ आफ्नो पसलमा राख्न सक्नुहुन्छ, घरबाटै गर्नुहुन्छ भनेपछि घरमा राख्न सक्नुहुन्छ। अब यस्तो खालको डिजाइनहरू तपाईँलाई बल्क टु बल्क यहाँ हेर्नुहोस् त, यो पुरा यस्तो यस्तो खालको मिल्छ। यो पुरा बन्च हो होइन, यस्तो गरी तपाईँलाई बन्च टु बन्च मिल्छ। एज अ बिजनेस गर्नको लागि छ भनेपछि यो सबै आर्टिकल तपाईँ राख्न सक्नुहुनेछ। अनि तपाईँलाई यो सुरुवात भनेपछि मात्र 78 यानि कि 78 रुपियाँ आइसीदेखि सुरुवात हुन्छ। यसको सुरुवाती रेट भनेपछि यो। अब तपाईँलाई यो सबै आर्टिकल यहीँ चाहिन्छ, आइसी रेटको साथमा तपाईँ चाहिन्छ भनेपछि तपाईँ सुरत गुजरातमा आएर अजमेरा फेसनबाट लिन सक्नुहुनेछ। त्यो पनि bulk to bulk, business to बिजनेसको लागि होइन, सिङ्गल पिसको लागि कल मेसेज नगर्नु होला। नेपालमै पाइन्छ भनेपछि, नेपालमै तपाईँ लिन चाहनुहुन्छ भनेपछि third floor Indrani complex New Baneshwar काठमाडौँमा गएर पर्चेस गर्न सक्नुहुन्छ। तर त्यहाँ तपाईँहरूलाई आइसी होइन नेपाली करेन्सीमा मिल्छ। अनि तर त्यसमा तपाईँलाई बोर्डर ट्याक्स भयो होइन, तपाईँलाई अनि भान्सार सबै त्यो तिरेर सबै भएर नेपाली करेन्सीमा तपाईँलाई अलग प्राइसमा त्यहाँ मिलिहाल्छ। त्यो पनि सस्तो रेटमा त राम्रोसँग मिलिहाल्छ होइन। तपाईँ लिन चाहनुहुन्छ भनेपछि एकबार हाम्रो दिएको स्क्रिनमा नम्बर छ, त्यसमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कस्तो लाग्यो तपाईँलाई यो ट्रेन्डिङ आर्टिकल कमेन्टमा भन्न नभुल्नु। फेरि पनि आउनेछौँ नयाँ भिडियो छ, ख्याल राख्नुहोस्, व्यापार गर्नुहोस्।